नमस्कार, 안녕하세요। म अवान्ते कोरियन भाषा केन्द्र गङ्गबुक काठमाडौँदेखि। हाम्रो यस स्मार्ट कोरियन नेपाल च्यानलमा अहिले हामी 1000का सबैजनाले सब्सक्राइब गरेर 1000 परिवार बनेका छौँ र आजदेखि डे 6 क्लास स्टार्ट हुन्छ। केही लाइटिङको समस्याका कारण फेस वा बोर्ड चाहिँ टिल्किने समस्या भएको होला, म्यानेज गरेर पढाउँ है। हाम्रो चाहिँ यो डेकोरेसन बन्दैछ र आज हामी छौँ डे 6 क्लासमा। डे 6 क्लासमा हामी डे 5 सम्म फाच्छिम है, फाच्छिमसम्म आयौँ है। हामी फाच्छिमको रुल नम्बर 1 पढिसकियो। अब हामी पढ्छौँ रुल नम्बर 2 बाट है। र फर्स्ट कुरा त फाच्छिम बुझौँ। फाच्छिम केलाई भनिन्छ? भिडियो हेर्नेलाई थाहा भइसकेको छ। यदि शब्दको तलपट्टि झुन्डिएर आउने व्यञ्जन वर्णहरूलाई है के भनिन्छ? फाच्छिम। फाच्छिम भनिन्छ। यसको उच्चारण सधैँ आधा गरिन्छ। हामी यो भनेर पढिसक्यौँ है, फाच्छिमको यो परिभाषा है। यदि शब्दको तलपट्टि झुन्डेर आउने व्यञ्जन वर्णहरू सबैलाई फाच्छिम भनिन्छ। यसको उच्चारण जहिले पनि आधा गरिन्छ। अब जाऊँ फाच्छिमको रुल नम्बर 2 मा। रुल नम्बर 1 मा पढिसक्यो है। हामीले के भनेर पढ्यो रुल नम्बर 1 मा? हाम्रो नियम 1 मा पढेको छ ग ख क झुन्डेर आउँदा आदि क उच्चारण गरिन्छ। 1 मा पढ्यौँ है। यो डे 5 को भिडियोमा छ भने आज पढ्छौँ। आज हामीले के पढ्छौँ? तपाईँको अहिले हामीले पढ्छौँ डे 6 को क्लासमा पढ्छौँ हामीले रुल नम्बर 2 जुन फाच्छिमकै बारेमा छ है। फाच्छिमको हामीले सिङ्गल नियमहरू पढ्दैछौँ है। हामीले अहिले के पढ्दैछौँ? सिङ्गल। हामीले अहिले पढ्दैछौँ सिङ्गल है। अब हेर्नुहोस्, हामीले नको बारेमा पढौँ है। अहिले न यसको बारेमा पढ्छौँ। यदि शब्दको तलपट्टि के हुन्छ? यदि शब्दको तलपट्टि यसलाई के भन्न पढेको थियौँ? न झुन्डिएर आएमा नको उच्चारण आधा न नै गरिन्छ। बुझ्नुभयो? अब हामीले न है, यो रुल नम्बर 2 मा न को बारेमा पढ्यौँ। यदि शब्दको तलपट्टि कुनै पनि शब्दको तलपट्टि न झुन्डेर आएमा नको उच्चारण आधा न नै गरिन्छ। अब तपाईँलाई म शब्दको तलपट्टि कसरी झुन्डेर आएको नलाई हामीले आधी न भनेर पढ्छौँ भनेर फोकीमा हेर्छौँ है। जस्तै के भयो, यो शब्द हो है, बुझ्नुहोस्, यो शब्द हो। हाम्रो यो शब्दको तलपट्टि पनि न नै झुन्डेर आएको छ। यो नको उच्चारण के हुन्छ भनेर पढेका छौँ हामीले, आधी हुन्छ भनेर पढायौँ है, आधा। अब हामीले के हुन्छ यसको, नु आदि न, नुन। नुन भनेको हिउँ पनि भन्छ, आँखा पनि भन्छ है। नुन भनेको हिउँ आँखा है। अब त्यसै गरी अर्को हेरौँ, झुन्डेर आयो नि, यो झुन्डेर आएको शब्दलाई हामी के भनेर पढ्छौँ भनेर यो रुल नम्बर 2 मा पढ्थ्यो। पश्चिमको रुल नम्बर 2 मा हामीले सिङ्गल रुलमा पढेछौँ। यदि शब्दको तलपट्टि न झुन्डेर आएमा नको उच्चारण आदि न नै गरिन्छ है। नु न है, यो आदि न हो। अब यसलाई पढौँ सा आदि न। सान भनेको पहाड है, सान भनेको पहाड। अब त्यसै गरी अर्को हेरौँ, दुईवटा शब्दले भनेको के भयो, फिन। के भयो, खान। फिनखान। फिनखान भनेको खाली ठाउँ है। फिनखान भनेको खाली ठाउँ। अब त्यसै गरी अर्को हेरौँ, ल फेरि एउटा अक्षरले भनेको थिएँ है म, नोन। यसको उच्चारण के गर्यो, नो आदि न। नोन भनेको के, खेत। हात भनेको बारी, नोन भनेको खेत। हेर्नु त, तपाईँले यसको उच्चारण लेखिदिएन है मैले। यसको उच्चारण हुन्छ आदि फिन, यो पनि यसको झुन्नेको पनि आदि नभयो, यो झुन्नेको पनि आदि नभयो। फिन आदि न खान, फिनखान। फिनखान भनेको खाली खाली ठाउँ। र हेर्नुहोस् त एकचोटि सबैले, फिनखान भनेको खाली ठाउँ भयो है। ल मिनिङ सार्नु त, नोट बनाउनु है, नोट बनाउनुहोस्। अब हामीले यो दुईटा मैले तपाईँलाई दुई चारवटा देखाइदिन्छु है फोगीहरू, तपाईँले आफै भन्ने है। तपाईँको यो अब के हुन्छ उच्चारण, अब पालो तपाईँको है।
दुई चारवटा फोगी म लेखिदिन्छु, दुई चारवटा फोगी तपाईँ लेख्नुहोस्। अब तपाईँलाई यो उच्चारण है, यो तपाईँको काम हो, यो गर्ने। तपाईँले नोट बनाउने, यसलाई के भन्छ, तपाईँलाई माथिको यो जुन छ नि यसलाई नोट बनाएपछि अब तपाईँको काम भनेको यसमा उच्चारण लेख्ने, कुन उच्चारण गरिन्छ, तल आएपछि के उच्चारण गरिँदो रहेछ है, त्यो लेख्ने। सिम्पल मिनिङ तपाईँलाई एउटा यो खान दिएँ है, तपाईँलाई आर्ट गरेको दिएँ, एउटा अक्षरले बनेको दिएको है सबै। ल 2 4 6वटा, 6वटा लेख्ने काम तपाईँको है, 6वटा लेख्नु पर्यो। 8वटा दिउँ क्या हो। ल हेर्नु त, ऊ अब के बनाउनु पर्ने, ऊ त्यो तपाईँको काम। ल तपाईँलाई अब बुझ्नुभयो कि नै? तपाईँलाई म 8वटा, 2 4 6 8वटा दिएँ है। अब 8वटा बनाउने काम तपाईँको, बनाएर तपाईँले नोट बनाएर लेख्नु पर्यो। अब के बुझ्नु पर्यो रुल नम्बर 2 मा, यदि शब्दको तलपट्टि न झुन्डेर आएमा न को उच्चारण आदि न नै गरिन्छ है। के गरिँदो रहेछ? आदि न नै गरिन्छ। अब त्यसै गरी हामी अब अर्को रुल्स नम्बर 3 मा पढ्छौँ है। रुल्स नम्बर 3, रुल्स नम्बर 3 मा हामीले अब के को बारेमा पढ्छौँ? अब र को बारेमा पढ्छौँ है। र 받침, हामीले रुल्स नम्बर 3 मा पढ्छौँ र 받침। अब र शब्दको तलपट्टि जाँदा के उच्चारण हुन्छ त्यो पढ्छौँ हामी रुल्स नम्बर 3 मा। अब तपाईँले सबै 받침हरू, तपाईँको 7वटा सिङ्गल 받침 छ, लगभग 7वटा सिङ्गल 받침मा तपाईँहरूले लेख्नु पर्यो हामीले पढाएको कुरा है। अब पढौँ रुल नम्बर 3। 받침 भनेको मेन कुरा आउनु पर्यो। 받침 भनेको तपाईँलाई मैले डे 5 मा नि पढाइसकेको छु एउटा नियम भने, आज मैले तपाईँलाई दुईवटा नियम लिएर आएको छु। दुईवटा नियममा हामीले आज पढ्छौँ न तल जाँदा न नै आदि न उच्चारण हुन्छ। अब र तल जाँदा के उच्चारण हुन्छ? अब 받침 त हामीले अघि नैदेखि पढाएछौँ नि त, के भन्दै पढाएछौँ अघि नैदेखि, यो त तपाईँले बुझ्नै पर्यो है, यो त तपाईँले बुझ्नै पर्यो। 받침 यदि शब्दको तलपट्टि झुन्डेर आउने व्यञ्जन वर्णलाई 받침 भनिन्छ। यसको उच्चारण सधैँ आधा गरिन्छ है, सधैँ आधा गरिन्छ। अब हामी पढ्छौँ रुल नम्बर 3, रुल नम्बर 3, रुल नम्बर 3 मा र 받침 पढ्छौँ। र यदि शब्दको तलपट्टि, तलपट्टि भन्ने बुझ्नु पर्यो, झुन्डेर भन्ने बुझ्नु पर्यो। यदि शब्दको तलपट्टि र झुन्डिएर आएमा रको उच्चारण के गरिन्छ? रको उच्चारण आधा ल, आधा ल गरिन्छ। के गरिँदो रहेछ? यदि शब्दको तलपट्टि र झुन्डेर आएमा रको उच्चारण आधी ल गरिन्छ, आधी ल गरिन्छ। त्यो बुझ्नु पर्यो। म तपाईँलाई फोगी देखाएर ठ्याक्क भन्छु है। ल, फोगीमा हेरौँ इक्जाम्पल। फोगी भनेको अब के भयो? खार भयो, खार भयो कि खाल भयो? अब यो फाचिमको नियम बढेपछि हामीले र भनेर पढ्नु हुँदैन। अब पढेर के भन्नुपर्छ? खाल, आदि ल है, खाल, खाल होइन, खाल। खाल भनेको चक्कु, खाल भनेको चक्कु। त्यसै गरी अर्को साल, साल भनेको के? साल भनेको चामल। त्यसै गरी बुझेको त छ नि यो र। दाल पढ्ने, यो अघि जाँदा के हुन्छ भनेर पढेको थिएँ, दाल हुन्छ भनेको थिएँ, रङ हुन्छ यो उच्चारण। हामी उच्चारण फरक चेन्ज हुने शब्दलाई यो अघि गयो भने थाल हुन्छ, दाल हुँदैन भनेर पढ्यो नि। सो यो रङ हुन्छ। हामीले के लेख्नुपर्छ अब? थाल। थाल भनेको चन्द्रमा, महिना। बुझ्नुभयो? हेर्नु है, शब्दको तलपट्टि झुन्डिएर आएको जुनै पनि व्यञ्जन वर्णलाई 받침 भनिन्छ। रुल नम्बर 3 मा यदि शब्दको तलपट्टि र झुन्डेर आएमा रको उच्चारण के गरिन्छ? रको उच्चारण ल गरिन्छ। कस्तो ल गरिन्छ? आदि ल गरिन्छ। जस्तै उदाहरणको लागि खाल चक्कु, चाल चामल, खाल चन्द्रमा, महिना। त्यसै गरी खिल, खिल भनेको बाटो है, खिल भनेको बाटो। सार्नुहोस् है, सार्नुहोस्।
सबैजनाले एकदमै बुझेर पढ्नु होला। कम पढ्ने तर बुझेर पढ्ने बानीले हामीले अगाडि धेरै कुराहरू सिक्न सक्छौँ। अहिले बस अक्षरलाई चिन्ने, कुन शब्दलाई कहाँ जाँदा कुन नियम भनेर कस्तो उच्चारण गरिन्छ त्यो सिक्ने, बाँकीका मिनिङहरू हाम्रो लेसन, त्यसै गरी हाम्रो विभिन्न कुराहरूका मिनिङहरू हामीले पढ्न बाँकी नै छ। टपिक मिनिङहरू, त्यसै गरी तपाईँको च्याप्टर वाइज मिनिङहरू, त्यसै गरी ठोक्किने विधिका मिनिङहरू, धेरै मिनिङ छ। त्यही भएर अहिले धेरै मिनिङ लेखाउन चाहेन। जति पढ्नुहुन्छ बुझेर पढ्नु है। अब हामी जान्छौँ यसकै दुई चारवटा मिनिङ। अब तपाईँले यो लेख्नुहोस् है, यो मिनिङ आउँदैन ठिक छ, म भन्छु तपाईँलाई यो मिनिङ, तर यो त आउनु पर्यो नि। यति पढेपछि, यो कुरा पढेपछि तपाईँलाई के आउनु पर्यो? खाल भन्न आउनु पर्यो, खार भन्नु भएन, सार भन्नु भएन, साल भन्नु पर्यो, डार भन्नु भएन, थाल भन्नु पर्यो, खिर भन्नु भएन, खिल भन्नु पर्यो। यति भनेर भन्न आएपछि तपाईँलाई पछाडिको मिनिङ चाहिँ अटोमेटिकली आफूले घोकेपछि आउँछ। तर उच्चारण राम्रो गर्नु पर्यो। कोरियामा एउटा उच्चारणले अर्को उच्चारणमा गलत अर्थ पनि लगाइदिन्छ है। ल, तपाईँलाई एउटा यो के भनेर पढिन्छ, अर्को यो के भनेर पढिन्छ, अर्को यो के भनेर पढिन्छ है, अर्को यो के भनेर पढिन्छ। के लेख्दै म? सुरुको तपाईँलाई हो त्यो होमवर्क, दोस्रोको पनि तपाईँलाई होमवर्क, तेस्रोको पनि तपाईँलाई नै हो होमवर्क है। अब तपाईँले के बुझ्नु पर्यो? यदि शब्दको तलपट्टि फाच्छिममा, फाच्छिम भनेको के हो? शब्दको तलपट्टि आउने झुन्डेर आउने शब्दलाई फाच्छिम भनिन्छ। यदि फाच्छिममा र झुन्डेर आएमा, यदि शब्दको तलपट्टि र झुन्डेर आएमा रको उच्चारण आदि के गरिन्छ? रको उच्चारण आदि ल गरिन्छ। छवटा पुऱ्याइदिन्छु है म। तपाईँले हो यसको मिनिङहरू बरु म तपाईँलाई लेखिदिनेछु। ल, छवटा पुग्यो। अब तपाईँले यो छवटा मिनिङ लेख्नु पर्यो है। यो छवटा मिनिङ लेख्नु पर्यो। तपाईँलाई मूल भनेको पानी भनेर होइन, के भनेर लेख्नु पर्यो? यसको उच्चारण चाहिँ लेख्नु पर्यो तपाईँले। अनि यताको त तपाईँलाई थाहा भइहाल्छ। पहिला पढ्न सिक्नु पर्यो। सुरुमा हामीले सिक्ने भनेकै पढ्न हो। ल, यसलाई तपाईँले यो लेख्नुहोस्, म तपाईँलाई लेखिदिन्छु, मिनिङ लेखिदिन्छु। बसोबास, क्यापिटल सिटी है सोल भनेको। ल हेर्नु एकचोटि राम्रोसँग, अनि यो काम तपाईँले लेख्ने। बिचको तपाईँलाई होमवर्क है, बिचको तपाईँलाई होमवर्क, तपाईँले बिचको लेख्नु पर्यो। रुल नम्बर 3 पढेर तपाईँले के लेख्नु पर्यो? बिचको लेख्नु पर्यो है। तपाईँले बिचको लेख्नुभयो भने के हुन्छ? तपाईँ बल्ल जान्ने हुनुहुन्छ। भयो है। आजलाई डे 6 क्लास हामीले डे 6 क्लासमा हामीले दुईवटा रुल पढ्यो है, दुईवटा रुल पढ्यो हामीले। सरी है, तपाईँले एउटा मिस्टेक भएको होला। कुन मिस्टेक हो भन्दाखेरि तपाईँले एउटा र फाछिममै एउटा यो साल, एउटा यो साल, दुइटै साल हो है। यो साल उमेर, यो साल चामल। अघि यो साल चामल भयो है, चामल चाहिँ होइन है, त्यसको लागि सरी। यो साल भनेको उमेर, यो साल भनेको चामल है, दुईवटा सालले झुक्किएको हुनसक्छ। र अब हामीहरूले फाछिमको नियम तिनवटा पढिसक्यौँ। डे 6 सम्म हामीले तिनवटा फाछिमको नियम पढिसक्यौँ। के के पढ्यौँ? ए मेटाम है, यो सबै लेख्नु है। तपाईँले बिचको लेख्ने काम तपाईँको भने हो, अरू मिनिङहरू यहीँ छ। सबै टिचरले लेखिदिएर हुँदैन, स्टुडेन्टले पनि घरमा होमवर्क गर्नुपर्छ। हामीले फाछिमको तिनवटा रुल्स पढ्यो। रुल नम्बर 1 मा पढ्यो ग, ख, क, झुन्डेर आउँदा आदि क हुन्छ। रुल नम्बर 2 मा पढ्यो न, झुन्डेर आउँदा आदि न नै हुन्छ है। क झुन्डेर आउँदा, न झुन्डेर आउँदा आदि न नै हुन्छ। त्यसै गरी रुल नम्बर 3 मा पढ्यो, के पढ्यो? र झुन्डेर आउँदा आदि ल गरिन्छ भनेर हामीले यो सिङ्गल फाछिमको नियम पढ्यौँ है। सिङ्गल फाछिममा ग ख क तल जाँदा क हुन्छ भनेर पढ्यौँ। त्यसै गरी न तल जाँदा न नै उच्चारण हुन्छ भनेर पढ्यौँ र र तल जाँदा ल उच्चारण हुन्छ भनेर हामीले डे 6 को क्लासमा पढ्यौँ है। डे 6 सम्मको क्लासमा पढ्यौँ। अब हामी नेक्स्ट डे 7 को क्लास लिएर आउनेछौँ। डे 7 क्लासमा फेरि अगाडिका अरू रुल्सहरू पढ्नेछौँ, अरू थप मिनिङहरू पढ्नेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा भए तापनि पढाइलाई चाहिँ निरन्तरता दिनुहोला युट्युबमा हेरेर, र नबुझेको कुराहरूलाई तपाईँले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर, स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर बुझ्न पनि सक्नुहुन्छ र आफ्नो नोट चेक गराउन पनि सक्नुहुन्छ। तपाईँले यसमा नोट चेक गराउन पनि सक्नुहुन्छ है। प्लस फिडब्याकको लागि पनि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई बुक चाहियो, बेसिक बेसिक बुक चाहिए भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ल, आजलाई डे 6 क्लास चाहिँ यहीँ अन्त्य गर्दै म तपाईँहरूको प्रशिक्षक सचिन केसी यहीँ बिदा हुन्छु। नेक्स्ट क्लासको लागि फेरि नयाँ कुरा लिएर म आउने नै छु। एकदमै बेसिकदेखि एडभान्ससम्म पुर्याउने मेरो प्रतिबद्धताका साथ म अहिलेलाई बिदा हुन्छु। खामसामनिदा।